आएर हामी समस्या मात्र देखाउँदैनौँ, त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि आफै अग्रसर पनि हुन्छौँ। सम्पूर्णमा नमस्कार, म तपाईँहरूकै साथी रसिक थेबे। आज मिति 2083 साल, यो साउन सोमबार त होइन, तर मैले हिजो पनि एउटा सानो छोटो भिडियो मार्फत चाहिँ जानकारी गराएको थिएँ। यो धरान 20 स्थित विष्णु पादुका जाने, भञ्ज्याङ जाने, उता आलेहरू जाने बाटोको सडक खण्डमा चाहिँ पहिला हाम्रा पार्टीको अध्यक्षज्यू माननीय हर्क साम्पाङज्यू चाहिँ धरान उपमहानगरपालिकाको प्रमुख रहँदाखेरि उहाँको भिजन अन्तर्गतमा उहाँकै नेतृत्वमा चाहिँ यसको यो दुवै साइडमा चाहिँ नरिवलको बोटहरू रोपिएको थियो। धेरै माथि भञ्ज्याङसम्म रोपिएको थियो यहाँ तलबाट। र अहिले लगभग अब 7-8 महिनामा चाहिँ ती बिरुवाहरू मरिसकेका छन्, लडेर भत्ताभुङ्ग भएका छन्। त्यो भिडियोहरू पनि तपाईँहरू समक्ष मैले राखिसकेको छु। र आज भने हामी चाहिँ यो क्षेत्रमा ती विगतमा रोपिएका नरिवलको बिरुवाहरूलाई चाहिँ व्यवस्थापन गर्ने, त्यसलाई मर्मत सम्भार गर्ने, संरक्षण गर्ने, गोडमेल गर्ने भनेर उपस्थित हुँदैछौँ। मैले सम्पूर्ण साथीहरूलाई हिजो राति नै जानकारी गराएको थिएँ। आज चाहिँ सर्दुको पुलमा 10 बजी भेला हुने भनेर जानकारी गराइसकेको थिएँ। अहिले भने म सर्दुको पुलमा आइसकेको छु। अब कोही पनि आइपुग्नु भएको छैन अहिले भने, र एकछिनपछि आइपुग्नुहुन्छ होला। त्यस पछाडि हामी अब मासतिर गएर चाहिँ सम्पूर्ण कुराहरू जुन चाहिँ त्यो अलपत्र अवस्थामा छ, एकदम दुःखदायी अवस्थामा छ। हिजो हाम्रो श्रमदाताहरूले पसिना बगाएर रोप्नु भएको हाम्रो मानज्यूको एउटा भिजनमा चाहिँ आज त्यसलाई हामी मर्मत सम्भार गर्दैछौँ, त्यसलाई संरक्षण गर्दैछौँ। अहिले भने म साथीहरू पर्खेर बसिरहेकालाई म जानकारी गराउन चाहन्छु र तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा आफ्नो समय अनुकूल बनाएर चाहिँ यो देशको निम्ति, समाजको रूपान्तरणको निम्ति केही गर्नुहोला। हुन त सुरुवात धेरै ठाउँमा भइसकेको छ, अत्यन्तै यो चाहिँ सकारात्मक रूपमा पनि लिनुपर्छ र धन्यवाद पनि दिन चाहन्छु उहाँहरू सम्पूर्णलाई है त। ल, भिडियो हेर्दै गर्नुहोला। ल, सानो सानो श्रमदाताहरू, जेनजी श्रमदाताहरू आउँदैछ। कता हिँडेको? कता हिँडेको? हाँ, यहाँ पारी जाने होइन त? पर्खौँ न, यहीँ बस, हामी पनि जाने। म सबैलाई पर्खेर बसिरहेको छु। 10 बजी भनेको अनि खोइ यो 10 बजेर 40 मिनट गइसक्यो त कोही पनि आएछ। झन्डै आफूहरू चाहिँ आइपुगेको छ। अब हामी 5जना मिलेर गर्नुपर्छ होला। यहाँ खन्ने लिएको छु, बार्ने लिएको छु, बाँड्ने। तिमी कहाँबाट आएको भन्देऊ त?
श्रमदान भनेको मिलेर होइन नि त, एक्लै गर्ने हो नि त।
कहाँ एक्लै गर्नु, मिलेर गर्नु?
एक्लै भन्दा नि देश मिलेर क्या।
तिमी भन न, तिम्रो नाम भनिदेऊ न मलाई।
स्क्रि दर्जी।
कहाँबाट आएको?
म तल 79 चोकबाट।
ल, तिम्रो भनिदेऊ।
सुमन परियार 79।
तिम्रो पनि भनिदेऊ।
एन्जेला राई 79 चोक।
आमा, तिम्रो?
रिया राई 79 चोक।
ल, हाम्रो 79 चोकबाट 4जना जेनजी त भइसक्यो होला, 12 नागिसक्यो होला।
अब म त कहाँ 12मै पढ्दै।
ए, ठुलै हो आफू त, अनि सानो देख्छु त। ल है, हाम्रो सानो सानो अब जेनजीहरू चाहिँ आइसक्नु भएको छ। अब अरू आइसकेपछि अब हामी मासतिर जान्छौँ अनि आजको श्रमदान गर्छौँ है त। मैले हिजो भिडियो हालेको थिएँ, एकदम लतालिङ्गै छ, के गर्नु, गर्नै पर्छ, हामीले रोपेको। हाम्रो श्रमदाताहरू थपिँदै हुनुहुन्छ। यहाँ सिंह दाई र पछाडि हाम्रो निशा दिदी पनि आउँदै हुनुहुन्छ। श्रमदाताहरू आउने क्रम जारी छ, बसौँ। सरोज दाई पनि आइपुग्नु भएको छ। आज चाहिँ के होला आजको जिन्दगीमा, भेला हुँदैछौँ।
खै त तिमीलाई मैले यस्तो लगाऊ भनेको होइन?
श्रमदाताहरू थपिँदै हुनुहुन्छ बिस्तारै बिस्तारै गर्दै। अहिले पनि फेरि परबाट हाम्रो रामकुमारी म्यामहरू, आन्टीहरू आउँदै हुनुहुन्छ है त, समय मिलाएर। र त्यस्तै गरी यतापट्टि केही बसिरहनु भएको छ। यतापट्टि हाम्रो नानीहरू। ल, अब हाम्रो श्रमदानको लागि अगाडि बढ्ने क्रम सुरु भइसकेको छ। ठ्याक्कै यो माथिदेखि चाहिँ अब साइड मिलाएर चाहिँ कहिले यतापट्टि कहिले उतापट्टि गरेर रोपिएको छ। अब हामी हेर्दै हेर्दै जान्छौँ, जहाँ जहाँ बिग्रेको छ त्यहाँ बनाउनु छौँ हामी। अब अहिले त यस्तो झाडी भइसकेको छ। अब हेर्दै हेर्दै जाने हो, यतातिर कतै छ भने चाहिँ त्यसलाई चाहिँ ठ्याक्कै काम गरिहाल्छौँ हामी, झाडीहरू पन्साएर। अलिकति माथि आइसकेपछि चाहिँ देखिँदो रहेछ, यहाँबाट चाहिँ रोप्न सुरु गरेको रहेछ नरिवलको बिरुवा। यहाँको चाहिँ अवस्था राम्रै छ, सायद यो अलिकति बस्ती नजिक भएर पनि हुनुपर्छ, यसको चाहिँ संरक्षण भएको छ। अब यसलाई पनि अहिले अलिक बलियो बनाएर हामी जान्छौँ। हुन त राम्रै छ यो है, कति हुर्किरहेको छ नि। अब यसलाई व्यवस्थापन नगरेर चाहिँ यो खास बिग्रेको यहाँ त रहेछ। अहिले पछि घेरा बारा चाहिँ अलिक बलियो बनाएर जानुपर्छ होला। ल अब चाहिँ हाम्रो श्रमदान सुरु हुन्छ। तल त राम्रै छ, यता आइपुगेपछि यहाँ एउटा यस्तो अवस्थामा देखिएको छ। यो छ बिरुवा चाहिँ यहाँ छ होइन, अब यसलाई बनाउनु पर्छ।
एकदमै
ल हाम्रो सुरु हुँदैछ, यता सानसानो नानीहरूले पनि गर्दैछ।
को माथि हो यो सुमन कम त अल्छी छ काम गर्नु भनेपछि।
ल अघि यहाँको अवस्था तपाईँहरूले हेरिहाल्नुभयो कस्तो थियो। अहिले हामीले यसलाई केही हदसम्म सुरक्षित राख्नको निमित्त चाहिँ संरक्षण गरेका छौँ। घेराबारा वरिपरि यहाँको र अब अनि यतापट्टि देखिरहनु भएको छ। अब हामी चाहिँ यसरी गर्दै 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 माथिसम्म जान्छौँ है त, माथिसम्म जान्छौँ। यहाँ पनि भइसकेको छ। र तपाईँहरूले पनि यो बाटो तपाईँहरू कोही हिँड्नुहुन्छ भने होइन, कतै जाँदै हुनुहुन्छ भने यसो आँखाले देखेको खण्डमा गाईबस्तुहरूले खाइरहेको छ भने पनि है धपाइदिनु होला। यसलाई सुरक्षित राख्ने काम हरेक सचेत नागरिकको जिम्मेवारी हो। त्यसो हुँदाखेरि है त।
एउटा भयो।
ल
अब एउटा भएछ।
अलिअलि छ भने लगाइहाल्नुपर्छ।
यो चाहिँ उखालिदिनु होला।
ल यस्तो छ।
ओ त्यहाँनिर पनि रहेछ नि, त्यो पनि उयो गर्नुपर्छ है, लाउनुपर्छ।
चिखाली
ओ स्मृत बोक।
मर्दैन होला।
सानो हुँदैन एन्जेला।
यहाँ हाम्रो जेनजी पनि, ए रामकुमारी म्याम पनि। ल अब केही भनिदिनु पऱ्यो म्याम, अब तपाईँले पनि आजको श्रमदानको विषयमा।
हजुर, आजको श्रमदानको विषयमा यो हाम्रो माननीय हर्क साम्पाङ मेयर हुँदाखेरि चाहिँ यो श्रमदानबाट रोपेको बिरुवाहरू एकदमै नाजुक अवस्थामा रहेछ। त्यही भएर हामीले चाहिँ यो बिरुवाहरूलाई चाहिँ संरक्षण गर्नको लागि हामी आज चाहिँ श्रमदानमा छौँ। यो हालतमा छ बिरुवाहरू पनि यसरी यस्तो अवस्थामा रहेछ, निकै नै नाजुक अवस्थामा रहेछ
यहाँ छ प्लास्टिकको डोरी। यहाँ
ल है, तपाईँहरू सबैजनालाई धन्यवाद।
बिरुवाहरू। यो बिरुवाको संरक्षण गर्नको लागि चाहिँ हामी यहाँनिर आइराखेको अवस्था छ भन्न चाहे है त।
यहाँ दुईटा जति डोरी।
कति दामी भयो यहाँ हेर्न सक्नुहुन्छ है।
यहाँ यस्तो छ, यहाँ पनि बिरुवा रहेछ। अब यो हरियो नै छ होइन, सायद हुर्किन त हुर्किन्छ होला। यसलाई अलिकति हामीले अब संरक्षण गऱ्यौँ भने होइन, यहाँ पनि गरौँ ल, सकिन्छ होला।
ल ठिक छ, यो बचाउन सकिन्छ होला
उहाँ लागि पर्नु भएको छ है। ल हामीसँग सानो नानी पनि हुनुहुन्छ, अब उहाँ पनि श्रमदानमा आज आइरहनु भएको छ। यहाँ भाइ पनि छ है त, सबैजनाले मिलेर गरिरहेको छ। लु के छ आजको श्रमदान, कस्तो छ लागिरहेको छ?
एकदमै राम्रो लागिरहेको छ यस्तो काम गर्नु पाउँदा।
हो, अरू बेला पनि गरिन्छ गाउँघरतिर यस्तो समाजको काममा पनि।
हजुर हजुर, गाउँघरतिर पनि गर्नु त गरिन्छ, तर यहाँ चाहिँ फर्स्ट टाइम हो मेरो हिँडेको, म धेरै हिँड्दिनँ त्यही भएर।
अनि श्रमदान ल समय मिलाएर आउनु होला है त।
हुन्छ
हस्,
भाइ। कहाँनिर
लथालिङ्ग अवस्थामा छ।
त्यो खुकुरी कोसँग त जाउँ, यहाँ काटौँ न यहाँ दुई चारवटा।
ल यहाँ चाहिँ बिरुवा चाहिँ छ, यसको घेराबारा चाहिँ छैन रहेछ। अब हामीले यहाँ गर्नुपर्छ होला, आउँदै हुन्छ
यहाँनिर रहेछ।
छ। अब यो यहाँ लाउनुपर्छ है डन्ठीहरू, यहाँ नभएकोतिर यहाँ सुरु गरौँ।
हामी
यहाँ चाहिँ छ कि छैन है त। हामीले चाहिँ यो जुन जुन ठाउँमा बिरुवा छैन त्यसबाट निकालेका यो हरियो नेट जाली अनि बाँसहरू चाहिँ फेरि पुनः प्रयोग हुन्छ भनेर यसलाई नै यसरी अहिले निकालिरहेका छौँ। यसरी चाहिँ र नयाँ पनि लिएका छौँ, कतिपय ठाउँमा नहुनसक्छ, कतिपय अपुग हुन्छ, त्यो अवस्थामा चाहिँ हामीले नयाँ प्रयोग गर्छौँ र सकेसम्म पुरानोलाई नै हामीले सदुपयोग गरेर चाहिँ अहिलेको यो हामीले आजको श्रम चलाइरहेका छौँ। यसरी हाम्रो यहाँ रामकुमारी म्यामले गर्दै हुनुहुन्छ है। तपाईँहरू पनि गर्नुहोस् है, सबैजनालाई त गर्नुहोस् है भन्छु।
सबैजनाले गर्नुपर्छ, राम्रो सोच गर्नुपर्छ।
ल थुप्रै आउँदै हुनुहुन्छ।
अङ्कल।
अप्ठ्यारो हुन्छ, त्यही भएर त म लाउँछु।
त्यो मुनि दुलोहरू त छैन कि? दुलो छ त्यहाँ, दुलो छ नि है। त्यो दुलो त अब टाल्नुपर्छ जसरी पनि।
डुलो छ।
यत्रो दुइटा लाउँदा पनि तपाईँले मैले त बाँध्नु सकिनँ भने त बेर हुन्छ तपाईँको। परसम्म देखाइदिनु त, आम्मामा कति राम्रो भयो ल।
एकछिन बस्नु न, यही बाटो जानु क्या, यही बाटो पुग्छ।
म यता त चिन्दिनँ। होइन नि, यो बाटो भञ्ज्याङ निक्लिनु, त्यहाँबाट सिधै मन्दिर जाने बाटो छ नि छेउछेउ, त्यहाँबाट उकालो चढ्नु, उकालो चढेपछि अनि यसरी तपाईँ फेरि यहाँबाट तल झरेर फेरि माथि गएर
किन श्रमदानमा छुट्टीमा त मिल्छ, कामै गर्छ नि,
सोह्र
विरोधीहरूले के के र के के।
पार्टीको पो लाउनु हुँदैन त। त्यही हो, काम गर्ने मान्छेलाई यो पनि ढुङ्गा। ए गजब गजब, ल धन्यवाद, राम्रो भयो।
ल दामी भयो। ल।
ल ए पानी र फ्रुटी हाम्रो
हो।
हामीले पुरानो पुरानै चलायौँ नि त।
एकदम ठुलो समर्थकज्यूले ल्याइदिनु भएको छ, धन्यवाद उहाँलाई। यस्तो गर्मीमा यहाँ यो गर्मीको बेलामा होइन, अब माथि उकालो आइरहँदाखेरि पानी चाहिँ ल्याउन छुटेछ। यो अवस्थामा चाहिँ हामीलाई हाम्रो पुरानो श्रमदाता, हाम्रो समर्थक, ठुलो समर्थक उहाँले ल्याइदिनु भएको छ। अब हामी यो खाजाहरू पिउँछौँ, खान्छौँ है त। हामी चाहिँ त्यो बाँकी रहेको नरिवलको बिरुवाहरूलाई संरक्षण गर्दै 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 धेरै माथि आइसकेका छौँ। यहाँबाट चाहिँ तपाईँको धरानको भ्यू चाहिँ यस्तो राम्रो देखिन्छ।
यस्तो मात्र हो तपाईँले खिचेको।
तपाईँहरू पनि आउनु होला कहिलेकाहीँ। आज त खुलेको पनि छ धरान है, धेरै राम्रो। अहिले म ठ्याक्कै यो आज हाम्रो श्रमदान चाहिँ धरान 20को चाहिँ विष्णुपादुका जाने सडक खण्डमा रोपेका नरिवलका बिरुवाहरू थिए। त्यो बिरुवाहरूको अवस्था तपाईँहरूलाई मैले अघिल्लो पटकको भिडियो सानो क्लिपमा देखाएको छु। अत्यन्तै दयनीय दुःखदायी अवस्था, जुनलाई चाहिँ बाँच्न पनि धेरै गाह्रो भइरहेको छ। र हुन त तल तपाईँको सर्दुको पुलदेखि माथि विष्णुपादुकाको भञ्ज्याङ जाने, भञ्ज्याङ पुग्ने सडकसम्म चाहिँ पहिला नै रोपिएका थिए होइन। ती रोपिएका बिरुवाहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ अहिले मरिसकेका रहेछन्, छैन। अहिले हामी हेर्दै हेर्दै म धेरै माथिसम्म आइपुगिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि धरान बजार मजाको देखिरहेको छ, कति राम्रो हाम्रो धरान, राम्रो धरान होइन। र हेर्दै आउँदाखेरि अलिकति तलसम्म छ, त्यहाँदेखि माथि चाहिँ छ कि छैन भनेर एक चरणको म यो सर्वे जस्तो गर्न आएको, बिरुवा एउटा पनि देखेन दुवैपट्टि सडक खण्डमा। लगभग लगभग तपाईँको 30-40वटा मात्रै बिरुवा बाँचेको रहेछ। त्यो बाँचेको बिरुवाहरूमा चाहिँ हामीले त्यसलाई तटबन्धन अथवा संरक्षण गरिसकेका छौँ, घेराबेरा लगाइसकेका छौँ, गोडमेल गरिसकेका छौँ। आशा गरौँ तपाईँहरू पनि यो क्षेत्रमा आउनुभएको बेला चाहिँ त्यो बिरुवाहरूलाई बचाउनु हुनेछ, हेर्नुहुनेछ। यसो बाख्राले खाइरहेको छ भने त्यो बाख्रालाई पनि धपाउनु हुनेछ र यसो भत्केको लडेको छ भने त्यसको सिन्काहरू उठाउनु हुनेछ भन्ने पनि अपेक्षा गरेको छु। र आजको श्रमदान राम्रो भएको छ। अब हामी फेरि यहाँ माथिसम्म एक साइडबाट हेर्दै हेर्दै आएको छौँ। अब यहाँबाट फेरि तलबाट अर्को साइडबाट हेर्दै हेर्दै झर्छौँ। यदि तल त्यस्तो कुनै बिरुवाहरू छुटेको देख्यो भने हामी फेरि त्यसलाई पनि तारजाली घेराबेरा गर्छौँ है त। भिडियो हेर्दै गर्नु होला। हस्, thank you.
खान्छ
गोरु यो पनि त अब तर भेटिहाल्छ नि, भेट्नु त।
भेट्छ नि त्यो, अब गोरु अर्को हुन्छ नि, गाई घुट्टुले आउँछ नि, यता हुर्क्यो अलिक यता भेटिहाल्छ अलिकति यस्तो बनाएको खायो भनेर सबै मरिसकेछ है।
माथि भञ्ज्याङसम्म रोपेको थियौँ हामीले पहिला, अहिले यहाँसम्म मात्रै रहेछ।
अँ पहिला अँ
माथि हेरेर आएँ, अब छैन यहाँसम्म चाहिँ।
सक्यो।
अब फेरि अहिले यसलाई बनाएको छौँ हामीले यतिको।
ए ठिकै छ, यो राम्रो नि रोडमा होइन, माथि नि भन्ज्याङतिर अँ कामीकोमा
तपाईँ यतै बस्नुहुन्छ कता? ए माथि कहाँ पुगेर आउनुभयो? खुकुरी बनाएर?
अँ आराम भइहाल्छ नि।
ल यसो कोही बेला यहाँ तपाईँले पनि गोरुले खाएको देख्नु धपाइदिनु है, गाई गोरुले खाएको देख्नुभयो भने।
अँ त नि माथि त्यो चर्छ नि टावर दोकानतिर त्यो माथि डाँडाको वरिपरितिर अँ त्यो गर्दैछ गर्दै
अँ अँ त्यहाँ बस्नुहुन्छ? ए छैन रहेछ यहाँदेखि बिरुवा। हेर्दै हेर्दै म अहिले आएँ।
होइन बिचरा सक्यो नि छाडा।
पहिला त थुप्रो माथि भञ्ज्याङसम्म रोपेको थाहा छ होला तपाईँलाई पनि पहिला त।
थाहा छ नि त नि, सब सक्यो नि, कोही मऱ्यो होइन, त्यो त खडेरी मऱ्यो, यता चाहिएको छ है।
अहिले भर्खरै म माथिसम्म हेरेर आएँ यो सडक खण्डको। यहाँदेखि माथि चाहिँ काहीँ पनि देखेन बिरुवाहरू, यहाँसम्म मात्र छ। यहाँ पनि भत्ताभिङ्ग लथालिङ्ग अवस्थामा थियो। अहिले भर्खरै श्रमदान गरेर चाहिँ हामी श्रमदाताहरूले नै यसलाई निर्माण कार्य गरेका छौँ। पहिला मैले फेरि पनि भनिरहेको छु तपाईँहरूलाई, हामीले पहिला चाहिँ भञ्ज्याङसम्म नै रोपेका थियौँ यो नरिवलको बिरुवाहरू। अहिले तपाईँले देखिरहनु भएको छ यो बिरुवा कति राम्रो हुर्केको छ है, निकै हलक्क हुर्केको छ, सप्रेको छ। तर कतिपय अवस्थाको बिरुवाहरूलाई चाहिँ गाईबस्तुले खाएको खाने भन्ने कुरा अहिले भर्खरको स्थानीयहरूबाट पनि सुन्यौँ। कतिपय आफै कुहिएर गयो होइन, मरेर गयो। र ती कुराहरू चाहिँ अब हामी सर्वप्रथम त अब सम्बन्धित निकाय धरान उपमहानगरपालिकाको नि ध्यान आकर्षण हुनुपर्छ। उहाँहरूले पनि आफ्नो मातहतभित्र परेका, आफ्नो क्षेत्र अधिकारभित्र परेका कुराहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यसलाई जगेर्ना गर्नुपर्छ, त्यो चाहिँ दायित्व हो। र त्यसो नहुँदाखेरि चाहिँ कतिपय बिरुवाहरू मऱ्यो र अब बाँचेको बिरुवालाई चाहिँ हामीले आज लगभग 30-40वटा बिरुवाहरूलाई चाहिँ यसरी संरक्षण गरेका छौँ होइन। हामी आज आएर हामी समस्या मात्र देखाउँदैनौँ, त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि आफै अग्रसर पनि हुन्छौँ भन्दै आज हामी हिजो आएर हेऱ्यौँ र आज तत्कालै यसलाई चाहिँ संरक्षण गर्नको लागि हामी सबैजना श्रमदाताहरू आएर मिलेर संरक्षण गरेका छौँ। काम अत्यन्तै राम्रो भएको छ र अब आशा गरेको छु सम्पूर्ण सचेत धराने नागरिकहरूले पनि यो बाटो कोही कोही बेला तपाईँहरू हिँड्न आउनुहुन्छ होला एक्सर्साइजको लागि, कोही कोही बेला यो बाटो माथि घर होला, तल बजार आउनुहुन्छ होला, त्यो अवस्थामा चाहिँ तपाईँहरूले पनि गाई बस्तुले खाएको देख्नुहुन्छ भने यसो धपाइदिनु होला, यो लडेको देख्नुहुन्छ यसो अलिकति उठाइदिनु होला पनि भन्न चाहन्छु। र यति भन्दै आज उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु र अत्यन्तै राम्रो काम भएको छ। तपाईँहरूको पनि दिन शुभ रहोस्। हस्, धन्यवाद, नमस्ते।